हामी हाम्रो जर्नी सुरु गर्न लागेको। Bye bye.
भयो, सबैजना निस्किरहेछ यार। त्यस्तै हुन्छ, त्यस्तै अस्तिको जस्तो चाहिँ केही पनि नगर है। नाइट भ्लग राम्रो बनाउनु पर्छ
राम्रो बनाउनु पर्छ है दाइ।
है है के ल।
दिने होइन, हालिदिनु हालिदिनु के दिदीले स्टार्ट गर्नुभएको नि त आज।
अब ड्राइभर दाइ भ्लगको कहिले नछुट्ने। गाइज दाइ पनि यहाँ रेडी छ जानलाई, भाइहरू तास खेल्दैछ, सबैजना भाइहरू रमाइलो गरिरहेको छ। अनि अब चाहिँ हामी लुवाङ घलेल जान्छ, अनि के के हुन्छ हेर्दै गर्नु होला है। 4 बजे अहिले चाहिँ एक्ज्याक्ट, र अहिले एक्साइटेड भइसक्यो यहाँ सबजना, सबैजना अब भेला भइसक्यो। अब चाहिँ हाम्रो गाडी फर्काउँछ यसरी, अनि हामी चाहिँ यो एउटा चोकबाट चाहिँ अब यहाँबाट हिँड्छौँ है। 4 बजेको छ अहिले चाहिँ एक्ज्याक्ट। लुवाङ घलेल जानलाई सबैजना एक्साइटेड छ, रमाइलो गर्नुपर्छ। एन्ड बेलुका के के हुन्छ, गीत सित गाइन्छ, बारबिक्यू यताउति सबै हुन्छ, नछुटाउनु होला। चाहिँ हामी मिलन चोकबाट भित्र यो ठाउँमा आएर चाहिँ यसो यहाँ पिछा पिछा फेर्दैछ। हजुर खिचे खिचे होइन, खिचे होइन, रमाइलो छ, ठिक छ ठिक छ। जे अहिले चाहिँ यहाँ कुर्दैछ, यहाँ अगाडि चाहिँ पुल रहेछ। भाइ भाइ गाह्रो छ, जाडो जाडो भयो क्या बाहिर त्यहाँ जिपमा आउँदाखेरि। अनि त्यो के रहेछ यार है, खै लाइटहरू छ। अनि त्यहाँबाट हल्का माथि गएपछि त्यहाँबाट लाचोक र घाचोक जाने बाटो छ। अनि त्यसको अलिकति यतापट्टि यो खोला छ, त्यहाँ अलिकति झुलुङ्गे पुल छ, त्यहाँ हामीले कुरेको छौँ एकछिनको लागि। अनि अब यहाँबाट चाहिँ हाम्रो लुवाङ घलेलको यात्रा अगाडि बढ्छ। 4-5 जना हुनुहुन्छ खै, यहाँ आउनु नै भएको छैन कि दाइ।
के भन्ने अब भैलोको आज यति चाँडो कहिले गएन हामी फर्स्ट टाइम यति चाँडो सकेको 2 दिनमै।
भैलो सकेको 2 दिनमै।
यो के अरे लङ्गाउँ कि के अरे लङ्गाउँ लङ्घले कि लङ्घले के म थाहा भएन।
लुवाङ घलेल।
यहाँ जाँदैछु, अब के हुन्छ भरे राति एकदम रमाइलो गरिन्छ। अब देवान दामी हुन्छ भरे राति।
ओ दामी आँखा कि दाइ हेर्नु न, पछाडिबाट घाँस हलिराख यताबाट तपाईँ, अनि जाडो भयो है।
के गर्नु त नि भाइ, जाडो त मारे नि के गर्नु त यार।
पछिबाट ओडिराख्नु भएको छ दाइले चाहिँ। होस्
केटाहरूले जिप गर भनेको यस्तो जिप बोलेर गरेछ, अब के गर्नु त यार।
केही छैन, जाडो छ, सबैजना यहाँ यस्तै छ है।
जिप गरेछ अब केही छैन, गर्नुपर्छ आफूसँग जस्तो छ त्यस्तैमा चित्त बुझाउनु पर्छ, म त्यही भन्न चाहन्छु। अब गयो नि जेमा गयो नि रमाइलो गर्ने हो, रमाइलो गर्न आएको।
ल है त, तपाईँको अहिलेको लागि एक शब्द यतै टुङ्गाउन चाहे है त।
ल ओके सर।
ल ठिक छ। अहिले चाहिँ यहाँ यस्तो एकछिन कुरेको, हाम्रो कुर्दा कुर्दा चाहिँ यहाँ यताबाट जाने कि उताबाट जाने भन्ने बाटो कन्फ्युज भएको कारणले अहिले हामी रोकेका छौँ। अहिले त 6 बजिसक्यो, अहिले त 6 बजिसक्यो। अनि चिसो मुखबाट बाफ निस्क्यो यार। सबैजना त्यहाँ छ हो, गाडी यहाँ रोकेछ, यताबाट जाने कि उताबाट जाने त्यहाँ हेर्दैछ। नमुना घलेल ट्राउट फार्म, हामी चाहिँ यताबाट जान सक्छौँ है।
नमुना
यो ठाउँमा चाहिँ यस्तो छ ट्राउट फार्म चाहिँ, हेर्नु त। त्यहाँ पुरै माछा हो, त्यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, यहाँ पनि माछा, यो चाहिँ खोला। अनि घले गाउँ होमस्टे जानलाई चाहिँ हामी यताबाट जानेछौँ। यता सब हामी यही हेर्नलाई कुर्या होइन त।
यही हेर्नलाई हो।
हो दाइ, हो दाइ, हो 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 भाइ हो।
रमाइलो छ, 6 बजिसक्यो।
रमाइलो छ, जाँदैछ 6 बजे अझसम्म हामी पुगेको छैन, अब एकछिन पछि पुग्छु।
अनि ठिकै छ, जो यहाँबाट रहेछ जाने। त्यहाँ हाम्रो त्यो थाहा नहुनेहरूलाई चाहिँ यहीँबाट मर्दी हिमालदेखि लिएर माछापुच्छ्रे माउन्टेन सबै देखाएको रहेछ। अनि हजुरहरू चाहिँ घले गाउँ जानलाई चाहिँ त्यहाँ यो पुल छ नि, यो पुलबाट चाहिँ यता है, यो एउटा पुल आउँछ, यो पुलबाट यता यता है। अब चाहिँ हामी फेरि जिपमा जान्छौँ। ठिक छ, मलाई त्यही लागेको दाइ।
ए यहाँ देखिएबाट
होइन त्यहाँ होइन, त्यहाँ बोर्डमा त्यही थियो कि होइन होइन, उ त्यहाँ हेर्नु न, घले गाउँ होमस्टे भनेर त्यहाँ बोर्डमा लेखेको कि हो कि फिक्स हो, मलाई थाहा छैन फेरि फिक्स हो नि त्यो बोर्ड।
ए ल ल, मैले त यहीँबाट देखेँ।
फेरि कसैले फेरि बोर्ड यता फर्काइदिएको पो हो कि, फेरि फिक्स हो नि त्यो बोर्ड, फेरि कसैले फेरि बोर्ड यता फर्काइदिएको पो हो कि।
होइन फर्काउनु।
ल ल जाम जाम न त, अँध्यारो भयो, सबैजना हेर्छ है। जाम जाम गुरुजी हुन पनि सक्छ नि त, कसैले त बोर्ड उल्टो पनि बनाइदिन सक्छ नि त, त्यही भएर हामी फिक्स छैनौँ क्या।
ल अब यहाँबाट हाम्रो गाडी हिँड्छ। ओए छुट्यो छुट्यो, यहाँ छुट्यो कि अलिकति ढिलो क्यामेरा अन भयो। ल है सबैजना यहाँ सुतिरहेको छ। Good night. हामी चाहिँ लङगाउँको इन्ट्री हानिसक्यौँ। बाटो उल्टो गएर अलिकति पर गएको थियौँ क्या। अगाडि हाम्रो कार छ, ऊ देखिन अगाडि कार छ। ओए हल्लियो, अफरोड छ कि बाटो पुरै ढलान गरेको पनि छ अनि अफरोड पनि छ क्या यहाँ बाटो। अहिले चाहिँ म बसेँ है।
ओए केटा उकालोमा त हिँड्नु पर्छ यार।
Good morning, good morning. ओए ड्राइभर दाइले लयो। ओए गाडी, ओए गाडी, ओए गाडी, ओए ओए दाइ सुस्तो, दाइ दाइ।
बाइकवाला पो अड्क्यो यार।
उइ यार बाटो हेर न बाटो, सबैजना डरायो यार भाइ। ओए ओए बाटो, उही बाटो हेर त। ओए कर्नरिङ हानु। ओए ल लङ्गाउकै देखियो है। ओए लङ घलेल। Alright, we are in the homestay right now. You guys, we are in the homestay. Luang Ghalel आइसके अनि यहाँ यस्तो छ हामी बस्ने रुम 6 नम्बर। मेरो भाइ पनि यहीँ मैसँग बस्छ। लुवाङ घलेल ठिक छ? ठिक छ है। अनि यहाँबाट राम्रो छ ठाउँहरू, आउनु भाइ। अनि हामी चाहिँ लुवाङ घलेल आइपुग्यौँ। बाटो चाहिँ अफ रोड है, लास्ट अफ रोड थियो कि बाटो होइन एकैछिन।
त्यहाँ त बवाल रहेछ है क्रिस्पी है। ओ दिदी चिया पाउँछ भने हालिदिनु है, दामी मिठो रहेछ।
हेलो दाइ, ल के भन्नु न।
अब हामी लङ भले आइरहेको छ गाडीबाट, भर्खर आइपुगेछ हामी। हामी कति वहाँबाट डिसिजन कति 4, 4:30, 5 बजे भनौँ न, 5 बजे वहाँबाट हिँडेको हामी भर्खर आइपुगेर सबै साथी जम्मा साथीभाइ बसेर यसो बारबेक्यू।
हजुर
ओइ यो त नदेखाउँ न
राम्रो देखेछ कि? क्यारी अन, क्यारी अन।
अनि
यो
भयो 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 लास्टै देखियो एकचोटि। अनि बार्बी बस्यो, सबैजना बस्यो, कोही चतर बितर गरे भाइहरू होइन। अन्डर
हजुर
हाम्रो आज नाइट आउट छ है, रमाइलो गरिरहेको छौँ, त्यही हो।
हजुर त्यही हो। यो चाहिँ हाम्रो मासु पोलिरहेको छ। के खानाउने हो? Guys, room number 1 2 3। यो गाइस अहिले चाहिँ हामी बार्बिक्यूहरू गर्दैछौँ। अहिले चाहिँ गीत गाउनलाई क्यापो लिन आएको रुम नम्बर 3। अनि क्यापो लिनुपर्ने हुन्छ। अनि त्यसपछि के के हुन्छ हेरौँ है। रुम नम्बर 3 जस बार्बिक्यू भइरहेको रुमै खोल्न नसकिरह। हाम्रो चाहिँ कालो झोलामा क्यापो छ, एकछिन है त क्यापो निकाल्छु पहिला। गाइस अहिले चाहिँ हामीले क्यापो लिइसक्यौँ र अब चाहिँ गीत गाउनु पर्ने हुन्छ। कस्तो हो यो धकाउने गाह्रो, त्यहाँ म्युजिक बजिरहेको छ क्या, फेरि कपिराइट लाग्छ। अनि अब चाहिँ एकछिन पज गरेर चाहिँ हामी चाहिँ गीत गाउँछौँ।
भान्जीले लिएर गएको खै भान्जी, खै भान्जी।
ल ठिक छ, सय सय सय। यता यता मेरो भाइ सन्चै छौ? कपिराइट लाग्छ कि यसरी बोलेको कपिराइट लाग्छ कि फेरि, नत्र कपिराइट थाहा छ? खतरा छ। यहाँ मासु पोलिरहेको छ। अनि यहाँ अर्को भाइ पुवा जेस रमाइलो छ। यहाँ हाम्रो भाइहरूको छुट्टै। यहाँ चाहिँ मासु सकिसक्यो, आगो मात्र भइसक्यो रहेछ।
मसँग छैन,
भाइ जाउँ न।
अब कोही छैन भाइहरू सबको आफ्नै कार्यालय छ। खोइ रितेश खोइ
Good morning everyone from Luang Ghalel. हाम्रो बिहानको भ्यू चाहिँ यस्तो देखिरहेको छ। अनि वरिपरि एकदम क्लियर के, लाइक पानी परेको थियो नि त, अनि यस्तो राम्रो देखिरहेको छ क्या। अनि चिसो पनि त्यस्तै है पानी परेपछि। अब चाहिँ फेरि भ्लग कन्टिन्यू गरौँ है त।
आउनुहुन्छ भनेर। So guys good morning.
Good morning from Luang Ghalel.
हिजो हामी तपाईँ आउनुहुन्छ भनेर होल नाइट नसुतेको।
भाइ गुड मर्निङ फ्रम लुवाङ घलेल है।
मर्निङ दाइ।
अब यहाँ ब्रेकफास्ट बनाउँदै हुनुहुन्छ।
बजे चाहिँ यहाँ सेलरोटी हाल्दै
चेस बिहान मर्निङ भ्यू हेर्ने भनेको अहिले पानी परेको छ।
तपाईँले मर्निङ उठाउन लाग्थ्यो म।
गिरिश दाइ, हामी आज होल नाइट नसुतेको नि।
होल नाइट भाइ।
ड्याङ ड्याङ।
हो त छैन।
ओइ कस्तो दिन परेको के।
त नि हामी चाहिँ एक रात हो, धेरै बस्न पाउँदैन अनि घुमेर आएको। कोही बिना कामको हुन्छ, मान्छे हेरेर हुन्छ नि हो कि।
उताबाट
यो चाहिँ हाम्रो बिहानको खाजा सेलरोटी आमाले बनाउनु हातले।
खानु भयो खाजा खानु छैन कि खानु
चिया पनि छ।
हजुरले खानुभयो?
खायो
यसरी
अब जाडोमा चिया खाजा
बजे यता हाई गर्नु न, हाई हाई ल ल बाजे हाई।
ल ल पोल्छ बाबु, त्यो बाँसको भएर ल ल
सक्यो। Morning guys, good morning, good morning. अघि चाहिँ हल्का ब्रेकफास्ट भइसक्यो, त्यही पनि अहिले चाहिँ म यहाँ चाबी डिक्कीबाट त्यहाँ ब्याग लिन आएको। अहिले चाहिँ पानी परिरहेको छ, देख्नुभएको होला हल्का रुचेको। उतातिर पनि पानी परिरहेको छ। वेदर हल्का बिग्रियो आज चाहिँ, उता जान पाइएन हामी है। अब के कस्तो हुन्छ हेरौँ। हाम्रो गाडी त्यहाँ छ, चाबी त्यो ब्याग निकाल्न जान लाग्यो। अनि लुवाङ भिलेज भन्नु त्यहाँ छ के, जान पाइएन, पानी पऱ्यो। उही झन् ठुलो पानी पऱ्यो।
मेरो टुक्रीको दुख्दैन बाँकी माने
बाङ्गे भएछ है।
बाङ्गो ठिकै छ, ठिकै छ, यता चाहिँ बाङ्गो छ।
बाँकीमा नै मेरो हिँड्ने है बाबु।
धन्यवाद, नमस्ते।
नमस्ते।
सेल्फ गरेँ
कसले गर्छ? स्मृतिले ल्याउ म गरिदिन्छु।
आफै।
है मनमा जे चाहन्छ फल पाउने ल दुईटा दियो मैले भने ल आउनु नानी।
ल है त,
ए लाउँछ ल निरोगी होस् है बाबु।
ल अहिले चाहिँ हामी फर्केको। हाम्रो गाडीको व्यवस्था यस्तो छ है, फेरि झुन्डेर है, झुन्डेर पाल टाँगेर पानी परेको यो आकाशबाट। सबजना भित्र यस्तो छ है। ए ओए ओए, मबाट इन्सपायर भएको अर्को भ्लगर
होइन
लामखुट्टे च्यानल अर्को नि उहाँ इन्सपायर भइसकेको छ। यस्तै छ, अब एडजस्ट गरेर बस्नुपर्छ चिसो चिसोमा। ओ यो पाल चाहिँ यहीँ किनेको होला है यो?
यो चाहिँ हेर न।
होइन किनेको हो, किनकि अस्ति त सेतो कलरको थियो कि यहीँ थियो रे।
होइन थियो रे यहीँ।
ए भनेपछि व्यवस्था पहिलेबाट भएर रहेछ।
गरेको कसले?
हिजोको जसरी जानु पर्यो।
भयो म भने भ्लगमा के के आउँछ आज केही बोल्ने छ बोल्दिनँ म।
बोल्ने मुडमा छैन।
ल ल मुडमा नभएपछि। ए आमा यो सिन हेर्नु न, यो सिन है, यो सिन। आमा धानबारी, उही धान देखेँ मैले। Bye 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 uncle, bye. ल सक्यो, हामी चाहिँ बिदा भयो ल्वाङ घलेलबाट। बाई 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 बाई। ट्रेकिङमा यस्तो फिल भइरहेको छ। अहिले चाहिँ यहाँ गाडी रोकेछ है, कस्तो देखिरहेको छ मलाई। बटुन खोज्दैछु, बचाउन खोज्दैछु मरेकालाई। अहिले यति मात्र चाहिँ यहाँ हिलोमा आएर यसरी हिलो देखाएर अहिले चाहिँ हामी टक्क यहाँ एकछिन कुरेका छौँ। अनि अब हाम्रो ल्वाङ घलेलको भ्लग यतै समाप्त गर्दै हामी चाहिँ अब अर्को ठाउँमा कहाँ हुन्छ, के हुन्छ, कस्तो कन्टेन्ट हुन्छ त्यहाँ भेटौँला। And thank you so much for watching this vlog. Like and subscribe this channel, hit the bell icon and माया गर्न नबिर्सिनु होला। यसरी नै भिडियोहरू हेरिराख्नु होला। अब गीत गाएकोहरू आउँदैछ है, यो भिडियोपछि गीत गाएकोहरू आउँछ, त्यो भिडियो पनि हेर्न नछोड्नु होला। अहिलेलाई चाहिँ thank you, Jay Nepal.